नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल कार्तिक महिनाको 10 गते शुक्रबार, सूर्य दक्षिणायन शरद ऋतु आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि। चतुर्दशी तिथि 3:48 सम्म रहने उपरान्त पूर्णिमा तिथि रहनेछ। चन्द्र राशि मीन रहेको छ। इस्वी सम्वत 2023 अक्टोबर महिनाको 27 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 6:11 र सूर्यास्त साँझ 5:22। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि, बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी। मंगलबार नेपालीहरूको महान चाड विजयादशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरेर मनाइएकोमा आज पनि यो क्रम जारी रहेको। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी वा बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन। दशैंको मुख्य दिन विजयादशमीको महत्त्व वैदिक कालदेखि नै रहिआएको। त्रिपुरा सुन्दरी शक्तिपीठमा पूजा सम्पन्न। डोल्पा बाला त्रिपुरा सुन्दरी भगवती माताको शक्तिपीठमा यस वर्षको विजयादशमीमा पनि विगतका वर्षहरू चाहिँ लिङ्गो र ध्वजा परिवर्तन गरेर भव्य रूपमा पूजा सम्पन्न गरिएको। हरेक वर्षमा मूल पुजारी परिवर्तन गरिने यस शक्तिपीठमा यो दशैंमा पनि देवताले पुजारी चयन गरेका। कुनै पनि साइत अथवा शुभ कार्य गर्न अघि देवता हेराउने प्रचलन रहेको डोल्पाको बाला त्रिपुरा सुन्दरी भगवती माताको शक्तिपीठ यहाँका न्यौपानेहरूले कुलदेवीको रूपमा पूजा आजा गर्दै आएका। भगवतीलाई स्नान गराउने फुलमालाले सजाएर नगरा, ढोल, सनै, घण्टा, शङ्ख, ध्वजा गरेर देवीलाई डोलीमा सजाएर पूजा आजा गर्ने धार्मिक प्रचलन रहेको। यस पवित्र मन्दिरमा मूल पुजारीको पालामा सबैले मान्ने प्रथा रहेको। 12 वर्षपछि भोजपुरको निशान भगवती मन्दिरमा निशान पुनर्स्थापना गरियो। भोजपुरको इतिहास बोकेको निशान भगवती मन्दिरको गत वर्ष नेपाली सेनाले पुनर्निर्माण गरेको। सेनाले पौराणिक र इतिहास बोकेका ठाउँको संरक्षण गर्दै लैजाने नीति अनुसार मन्दिरको संरक्षणसँगै निशानको पुनर्स्थापना गरिएको। सेनाले धार्मिक, सांस्कृतिक तथा गढीहरूको संरक्षणको क्षेत्रमा काम गर्दै आएको भनाई भोजपुरको इतिहास बोकेको मन्दिरको पुनर्निर्माणसँगै निशानको पुनर्स्थापना गरिएको। नेवाः संस्कृति अन्तर्गत विभिन्न चाडपर्व, रीतिरिवाज, वेशभूषा, बाजागाजा आदि पर्ने देवपतनमा अनेकौं जात जातिका अनेक संस्कारहरू रहेका, संसारका अन्य संस्कृतिभन्दा नेवाः संस्कृति फरक रहेको, धेरै जात जातिका धेरै थरीका संस्कारहरू चाडपर्वहरूमा रमाउनु नै नेवाः समुदायको विशेषता नै रहेको। यस स्थानमा महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई कार्तिक 5 गते स्थानीय वेशभूषा लगाई स्थानीय बाजाद्वारा स्वागत तथा शुभकामना गरिएको। कञ्चनपुरको भीमदत्त नगरपालिकामा दिनमा 3 पटक रङ फेर्ने झिलमिला ताल ओझेलमा पर्दै गएको। जिल्लाकै प्रमुख पर्यटक गन्तव्यको उचित संरक्षण र प्रचार प्रसार हुन नसकेको कञ्चनपुरको भीमदत्त नगरपालिका 9 सूर्यसँगै जोडिएको दिनमा 3 पटक रङ फेर्ने झिलमिली ताल ओझेलमा परेको। अब समाचार विस्तारमा। आज आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि, बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी रहेको छ। मंगलबार नेपालीहरूको महान चाड विजयादशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरेर मनाइएकोमा आज पनि यो क्रम जारी रहेको छ। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। दशैंको मुख्य दिन विजयादशमीको महत्त्व वैदिक कालदेखि नै रहिआएको छ। एक रिपोर्ट।
आज आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी छ। मंगलबार नेपालीहरूको महान चाड विजयादशमी मानेजनबाट टीका र जमरा ग्रहण गरेर मनाइएकोमा आज पनि यो क्रम जारी रहेको छ।
असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकको रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन हो। दशैंको मुख्य दिन विजयादशमीको महत्व वैदिक कालदेखि नै रहिआएको छ। विजयादशमीबाट पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादको रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहिलो जमरालाई समृद्धिको प्रतीकको रूपमा मानी लगाउने गरिन्छ। नवरात्रको दशौं दिन अर्थात् विजयादशमीका दिनमा देवीका मूर्तिहरू र नवपत्रिकालाई बाजा गाजा या वैदिक मन्त्र पढी जलाशयमा लगी सेलाई त्यसपछि घडाका जलले अभिषेक गरी देवीलाई चढाएको रातो अनि सेतो वस्त्रको कपडालाई प्रसादको रूपमा घाँटीमा लगाइने परम्परा रहेको छ। घरका मूल मान्छेले हातबाट मन्दिरको प्रसाद स्वरूप दही र मुछेको चामलको टीका निधारमा जमरा टाउकोमा लगाई दक्षिणा दिई आशीर्वाद दिने गर्दछन्। यस अवसरमा परिवार, नातेदार कहाँ तथा मान्यजन कहाँ दशैंको लागि तयार पारी राखिएको नयाँ लुगा लगाई टीका लगाउन जाने परम्परा छ। द्रोण पुत्र अश्वत्थामाको जस्तो दीर्घायु, दशरथ राजाको जस्तो श्री सम्पत्ति प्राप्त होस्, भगवान श्रीरामको जस्तो शत्रुनाश हुनु, नहुष राजाको जस्तो ऐश्वर्य, पवनसुत हनुमानको जस्तो गतिशीलता, दुर्योधनको जस्तो मान, सूर्यपुत्र कर्णको जस्तो दानवीरता, हलधर बलरामको जस्तो बल, कुन्ती पुत्र युधिष्ठिरको जस्तो सत्यवादिता, विदुरको जस्तो ज्ञान र भगवान नारायणको जस्तो कीर्ति तपाईलाई प्राप्त होस् भनी मान्यजनबाट आशीर्वचन लिइन्छ। मानिसको मस्तिष्कमा रहेको विकारलाई हटाई पराक्रमी पुरुषार्थी भावको विकासका लागि टीका लगाइन्छ। मजिठोको रातो रङमा गाईको दुधको दहीले रंगाएको रातो सेतो अक्षताको टीका लगाउनु पर्दछ। रातो र सेतो शान्ति र समृद्धिको प्रतीक हो। टीकाले मन, मस्तिष्क, विचारलाई शुद्ध चेतना युक्त बनाउँछ भन्ने विश्वास रहेको छ। आफ्नो घरमा टीका लगाउन आउनेको क्रम पनि उत्तिकै रहन्छ। अन्त्यमा यो टीका लगाउने काम पूर्णिमासम्म जारी रहन्छ र पूर्णिमादेखि एक पक्षको 15 दिनको दशैं चाडको अन्त्य हुन्छ। पूर्णिमाको दिन मनाइने यस पर्वको अन्तिम दिनलाई कोजागत पूर्णिमा भनिन्छ। कोजागत शाब्दिक अर्थ जागृत भन्ने हो। यस दिन धनधान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। देवी लक्ष्मी पृथ्वीमा अवतरित हुनुहुन्छ र धन र समृद्धिको साथ रातभर जागराम बस्ने र भक्तिभावले पूजा अर्चना गर्ने भक्तजनलाई धनको वर्षा गराउनुहुन्छ भन्ने विश्वास गरिन्छ। श्रीदेवी भागवतका अनुसार नवरात्र प्रकरणमा नवरात्र पर्यन्त अहोरात्र व्रत बसी दशमीका दिन शुभ साहित्यमा भगवान श्री रामचन्द्रले रावणमाथि विजय प्राप्त गरेकाले विजयादशमी भनिएको भन्ने कथन रहेको छ। यसैले विजयादशमीको दिनलाई विजयको प्रतीकको रूपमा पनि लिइन्छ।
डोल्पा बाला त्रिपुरा सुन्दरी भगवती माताको शक्तिपीठमा यस वर्षको विजया दशमीमा पनि विगतका वर्षहरू झैँ लिङ्गो र ध्वजा परिवर्तन गरेर भव्य रूपमा पूजा सम्पन्न गरिएको छ। हरेक वर्षमा मूल पुजारी परिवर्तन गरिने यस शक्तिपीठमा यो दशैंमा पनि देवताले पुजारी चयन गरेका छन्। कुनै पनि साइत अथवा शुभ कार्य गर्न अघि देवता हेराउने प्रचलन रहेको डोल्पाको बाला त्रिपुरा सुन्दरी भगवती माताको शक्तिपीठका यहाँका न्यौपानेहरूले कुलदेवीको रूपमा पूजाआजा गर्दै आएका छन्। न्यौपाने नै मूल पुजारी हुने प्रचलन यहाँ छ। न्यौपाने खलकका 6 भाइ पुजारीहरूमध्ये हरेक वर्ष पुजारी परिवर्तन गर्ने चलन रहेको छ। अचम्मको कुरा त यो छ कि डोल्पा जिल्लामा त्रिपुरा सुन्दरी शक्तिपीठमा 9 दिनसम्म नवरात्र पूजा गरेका ब्राह्मणलाई विदाई गरेपछि मात्र टीका लगाउने गरिन्छ। नेपाल पञ्चाङ्गभन्दा फरक डोल्पामा बेलुका 8 बजेको दशैंको टीकाको साइत रहेको थियो, जुन नेपालभरि एउटा साइटमा टीका लगाइन्छ भने डोल्पा जिल्ला यस्तो जिल्ला हो जसको बडा दशैंको टीकाको साइत फरक समयमा हुने गर्दछ। पुरा डोल्पावासीहरूले त्रिपुरा सुन्दरी शक्तिपीठले निर्धारण गरेको समय साइटमा मात्र टीका लाउने गर्दछन्। सेरीको खेतको उब्जनी दक्षिणा भेटीबाट सङ्कलन रकम नै मन्दिरको मुख्य आय स्रोत हुन्। भगवतीलाई प्रत्येक दिन बलि दिने प्रचलन रहेको छ। बडा दशैंमा विशेष पूजा यहाँ गरिन्छ। भगवतीलाई स्नान गराउने फूलमालाले सजाएर नगरा, ढोल, सनै, घण्टा, शङ्ख, ध्वजा गरेर देवीलाई डोलीमा सजाएर पूजाआजा गर्ने धार्मिक प्रचलन रहेको यस पवित्र मन्दिरमा मूल पुजारीको पालना सबैले मान्ने गर्दछन्। सहकर्मी राम न्यौपानेको सहयोगमा कुशल दरामीले तयार पारेको रिपोर्ट। भोजपुरको प्रसिद्ध निशान भगवती मन्दिरमा 12 वर्षपछि निशान पुनर्स्थापना गरिएको छ। नेपाली सेनाले यहाँको जीर्ण बनेको मन्दिरको पुनर्निर्माण पश्चात निशान स्थापना गरेको हो। भोजपुरको इतिहास बोकेको निशान भगवती मन्दिरको गत वर्ष नेपाली सेनाले पुनर्निर्माण गरेको थियो।
पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयमा 1826मा स्थापना गरेको मन्दिर संरक्षणको अभावमा जीर्ण बनेको थियो। जीर्णोद्धार पश्चात मन्दिरमा निशान पुनर्स्थापना गरिएको हो। मन्दिरमा निशान पुनर्स्थापना गर्दै नेपाली सेनाका पूर्वी पृतना हेडक्वार्टरका पृतनापति उपरथी आसबहादुर तामाङले सेनाले पौराणिक र इतिहास बोकेका ठाउँको संरक्षण गर्दै लैजाने नीति अनुसार मन्दिरको संरक्षणसँगै निशानको पुनर्स्थापना गरिएको बताउनुभयो। सेनाले धार्मिक, सांस्कृतिक तथा गढीहरूको संरक्षणको क्षेत्रमा काम गर्दै आएको उहाँको भनाइरहेको छ। एक रिपोर्ट।
भोजपुरको प्रसिद्ध निशान भगवती मन्दिरमा 12 वर्षपछि निशान पुनर्स्थापना गरिएको छ। नेपाली सेनाले यहाँको जीर्ण बनेको मन्दिरको पुनर्निर्माण पश्चात निशान स्थापना गरेको हो। भोजपुरको इतिहास बोकेको निशान भगवती मन्दिरको गत वर्ष नेपाली सेनाले पुनर्निर्माण गरेको थियो। पृथ्वीनारायण शाहले नेपाल एकीकरणको समयमा 1826मा स्थापना गरेको मन्दिर संरक्षणको अभावमा जीर्ण बनेको थियो। जीर्णोद्धार पश्चात मन्दिरमा निशान पुनर्स्थापना गरिएको हो। मन्दिरमा निशान पुनर्स्थापना गर्दै नेपाली सेनाका पूर्वी पृतना हेडक्वार्टरका पृतनापति उपरथी आश बहादुर तामाङले सेनाले पौराणिक र इतिहास बोकेका ठाउँको संरक्षण गर्दै लैजाने नीति अनुसार मन्दिरको संरक्षणसँगै निशानको पुनर्स्थापना गरिएको बताउनु भएको छ। सेनाले धार्मिक, सांस्कृतिक तथा गढीहरूको संरक्षणको क्षेत्रमा काम गर्दै आएको उहाँको भनाइ छ। सेनाले पौराणिक महत्व र इतिहास बोकेका स्थलको संरक्षण गर्दै आएको छ, उहाँ बताउनुहुन्छ। यो मन्दिरको संरक्षणसँगै निशानको पुनर्स्थापना गरिएको छ। आगामी दिनमा संरक्षण तथा विकासमा स्थानीयवासीसँगै स्थानीय सरकारले ध्यान दिन आवश्यक छ। इतिहास बोकेको मन्दिरको संरक्षणसँगै निशान पुनर्स्थापना गरिएपछि स्थानीयवासी उत्साहित भएका छन्। मन्दिरको पुनर्स्थापनाले भोजपुरको इतिहासलाई जोगाउन सहयोग पुग्ने स्थानीयवासी विनम श्रेष्ठको भनाइ छ। यो भोजपुरको इतिहास बोकेको मन्दिरको पुनर्निर्माणसँगै निशानको पुनर्स्थापना गरिएको छ। सेनाले जीर्णोद्धार पश्चात निशान पनि राखेको छ। यसले यहाँको इतिहास संरक्षणमा टेवा पुग्नेछ। गरुड दल गुल्म रहँदासम्म यहाँ भव्य रूपमा पूजाआजा हुने गरे पनि गुल्म स्थानान्तरण भएपछि परम्परा लोप हुँदै आएको स्थानीयवासीको भनाइ छ। विक्रमसम्म 2039मा यहाँबाट गुल्म स्थानान्तरण भएको थियो। गुल्म स्थानान्तरण भएसँगै आफ्नो निशान लगेपछि क्रमिक रूपमा यो चलन लोप हुँदै गएको स्थानीय जानकार जीवन श्रेष्ठले बताउनु भएको छ। पुनः निशान भगवतीको स्थापनापछि इतिहासलाई जोगाउन सहयोग पुगेको उहाँको भनाइ छ। गरुड दल गुल्म 2020 साल चैतदेखि 2039 साल फागुनसम्म भोजपुरमा तैनात रहेको थियो। यहाँबाट स्थानान्तरण भएपछि 3 पटकको प्रयासपछि मात्र निशान बाहिर लैजान सफल भएको मन्दिर संरक्षण समितिका अध्यक्ष डम्बर श्रेष्ठले बताउनु भएको छ। विक्रमसम्म 2068मा धेरै पटकको प्रयासपछि यहाँको निशान पाल्पा लगिएको थियो। दुई पटकसम्म निशान लिन आएको हेलिकप्टरको स्टार्ट बन्द भएपछि तेस्रो पटकको प्रयासमा मात्र स्थानान्तरण गरिएको उहाँको भनाइ छ। तत्कालीन समयमा यहाँबाट निशान लैजान समस्या भएको थियो, उहाँले बताउनु भएको छ। तीन पटकको प्रयासपछि मात्र निशान यहाँबाट अन्य ठाउँमा लैजान सेना सफल भएको थियो। स्थानीयवासीको माग अनुसार सेनाको पहलमा पुनः निशान फिर्ता ल्याउने काम सफल भएको छ। भोजपुर नगरपालिका नगर प्रमुख कैलाश कुमार आलीले मन्दिरको निर्माण तथा निशान पुनर्स्थापना गर्न नेपाली सेनाले खेलेको भूमिका उल्लेख्य रहेको बताउँदै मन्दिरको आगामी दिनमा संरक्षणका लागि पूर्ण स्वामित्व लिन समेत नगरपालिका तयार रहेको बताउनु भएको हो। यस्ता इतिहास बोकेका ठाउँहरूको संरक्षणमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। मन्दिर जिल्ला कारागारको परिसरमा रहेकाले यसलाई सहज रूपमा स्थानीयले पूजाआजा गर्ने वातावरण मिलाउनमा पहल गर्ने नगर प्रमुख आलेको भनाइ छ। सबैको साथ सहयोगमा स्थानीयको माग अनुसार मन्दिरसँगै निशान पुनर्स्थापना गर्न सफल भएको उहाँ बताउनुहुन्छ। कारागार परिसरमा मन्दिर रहेकाले सुरक्षाका कारण स्थानीयलाई समस्या छ। यहाँ सर्वसाधारणले सहज रूपमा दर्शन गर्ने वातावरण मिलाउन नगरले पहल गर्नेछ। मन्दिरमा निशान स्थापनाले खुसी थपेको प्रमुख जिल्लाधिकारी हरिप्रसाद घिमिरेले बताउनु भएको हो। कारागार परिसरमा मन्दिर रहेकाले स्थानीयले विशेष दिनमा मात्र मन्दिर दर्शन गर्दै आएकाले कारागार भवन बनेपछि थप सहज हुने उहाँको भनाइ छ। स्थानीयलाई सहज रूपमा दर्शन गराउने वातावरण बनाउन सबैले पहल गर्नुपर्ने उहाँको भनाइ छ। गत वर्ष 21,26,454 लागतमा मन्दिर पुनर्निर्माण सम्पन्न भएको नेपाली सेनाबाट 15 लाख, स्थानीय तहसँगै विभिन्न संघ संस्था तथा मन्दिर व्यवस्थापन समितिबाट 5,45,000 र बाँकी गढको आन्तरिक स्रोतबाट खर्च गरेर मन्दिरको निर्माण पश्चात निशान पुनर्स्थापना गरिएको नयाँ श्रीनाथ गण भोजपुरका प्रमुख फणिन्द्र थापाले जानकारी दिनुभएको छ। मन्दिरको जीर्णोद्धारको काम भने फर्स्ट राइफल गणको पालामा सम्पन्न भएको हो।
नेवा संस्कृति अन्तर्गत विभिन्न चाडपर्व, रीतिरिवाज, वेशभूषा, बाजागाजा आदि पर्दछन्। देवपतनमा अनेकौं जात जातिका अनेक संस्कारहरू रहेका छन्। महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई कार्तिक 5 गते स्थानीय वेशभूषा लगाई स्थानीय बाजाद्वारा स्वागत तथा शुभकामना दिइएको थियो। संस्कृति हरेक मानिसको पहिचान हो। संसारका अन्य संस्कृतिभन्दा हाम्रो नेवार संस्कृति फरक किसिमको रहेको छ। अझ नेवार संस्कृति झन भिन्न र विविधता छ। नेवार संस्कृति अन्तर्गत विभिन्न चाडपर्व, रीतिरिवाज, वेशभूषा, बाजागाजा आदि पर्दछन्। काठमाडौँको देवपतनमा अनेकौं जात जातिका अनेक संस्कारहरू रहेका छन्। धेरै जात जातिका धेरै थरीका संस्कारहरू चाडपर्वहरूमा रमाउनु नै नेवार समुदायको विशेषता हो। तिनै संस्कारहरूको समष्टि रूप नै संस्कृति हो। नेवार संस्कृतिलाई अनेकतामा एकता बोकेको संस्कृति भनेर पनि चिनिन्छ। अतिथिलाई देवता सरह सम्मान गर्ने नेवार संस्कृतिको अर्को विशेषता हो। यस अवसरमा महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई स्थानीय वेशभूषा लगाई स्थानीय बाजागाजा बजाई दथुत्वा बाजा खलद्वारा स्वागत गरिएको थियो। यस्तो सुवर्ण अवसर मिलाइदिनुहुने यस पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव राजु खत्री सरलाई विशेष धन्यवाद संस्थाबाट गरिएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा दिनमा 3 पटक रङ फेर्ने झिलमिला ताल ओझेलमा पर्दै गएको छ। जिल्लाकै मुख्य पर्यटकीय गन्तव्यको उचित संरक्षण र प्रचार प्रसार हुन अहिले सकेन। कञ्चनपुरको भीमदत्त नगरपालिका 9 चुरेसँगै जोडिएको दिनमा 3 पटक रङ फेर्ने झिलमिला ताल ओझेलमा परेको हो। जिल्लाकै मुख्य पर्यटकीय गन्तव्यका रूपमा रहेको तालको उचित संरक्षण र प्रचार भने हुन सकेको छैन।
कञ्चनपुर सदरमुकाम महेन्द्रनगरबाट 25 किलोमिटर उत्तरतर्फ चुरेको डाँडामा रहेको झिलमिला ताल निकै मनमोहक छ। समुद्र सतहदेखि झण्डै 680 मिटर उचाइमा रहेको तालको चारैतिर डाँडा छन्। पानी निकास हुने ठाउँ छैन। वर्षौंदेखि एकै जात र एकै आकारका अनौठा माछाको झुण्ड तालमा देखिन्छन्। दिनमा 3 पटक तालको रङ फेरिन्छ। तालको चारैतिर जंगल, रुख बिरुवा भए पनि तालमा पात पतिङ्गर देखिँदैन। छेउमा रहेको झिलमिला देवीको मन्दिरमा दर्शन गर्नाले मनोकांक्षा पूरा हुने विश्वासका साथ भारतबाट समेत यहाँ भक्तजन आउने गर्दछन्। झण्डै 1 किलोमिटर लम्बाइ र 300 मिटर चौडाइ रहेको तालको संरक्षणमा सरकारबाट कुनै पहल नभएको स्थानीयको गुनासो छ।
यसको शक्ति अनुसार सबले अब यहाँ जो मनोकामना बोकेर ल्याउँछ त्यो मनोकामना सबको पुरा भइराखेको हुन्छ। त्यसैले यहाँ सबै आउँछन् भक्तजनहरू। पूर्णिमा भनेर पुन्यौको लागि आउँछ करिब 200-300 जति यात्रुहरू त्यहाँ इन्डियाबाट।
अब यो झिलमिला।
बरेली, पिलिभिती, अब यस्तो टनकपुर यो साइडबाट त्यही व्यवस्था त अब केही पनि छैन।
वर्षातको समयमा चुरे क्षेत्रबाट बगेर आउने माटो तालमा जम्मा हुने भएकाले पनि तालको अस्तित्व संकटमा परिरहेको छ।
हाम्रो यसमा अब धेरै सबैभन्दा ठुलो कुरा यसमा आश्रमहरू, मन्दिर और यो चाहिने हेर्ने यो भी टावर जस्ता, यो केबुल कार जस्ता यी बुढा बुजुर्गहरू आउने जाने गर्थे। यस्ता चिज भइदिए भयो भनेपछि हामीलाई धेरै सजिलो पर्नेछ। र हामी तलबाट आउँदाखेरि मान्छे आस्ता आस्ता गएर आउँछन्, बुढा बुजुर्गहरू आउन सक्दैनन्। त्यही यसमा बाटोघाटो साधन सबै चिज भयो भने धेरै पर्यटकहरू पूर्वदेखि इन्डियाको सम्मको मान्छेहरू यहाँ आउने थिए।
यो ताल अनि यो तपाईँको चाहिँ यो ठाउँमा देखिएका यी सबै चाहिँ रमणीय चाहिँ तपाईँको चाहिँ यो दृश्यहरूले गर्दाखेरिमा जुन मान्छेले तलबाट आउँदाखेरिमा जुन एउटा खालको थकान भएको हुन्छ त्यो यहाँ आउँदा एउटा खालको रिलिफ गर्छ क्या मान्छेले चाहिँ, एउटा आनन्दपूर्ण चाहिँ एउटा तपाईँको चाहिँ विश्वास गर्छ मान्छेले। यहाँ एउटा अजीब खालको चाहिँ यहाँ दैविक शक्ति पनि छ भन्ने खालको मान्छेले यहाँ बुझेका छन्। यो ठाउँमा चाहिँ यहाँको चाहिँ तपाईँको भनौँ न यहाँ तलको चाहिँ हाम्रो यहाँ लोकल स्थानीयवासीहरूले यो खालको चाहिँ यहाँ यो तालले चाहिँ दिनमा 3 पटक कलर फेर्ने कुराहरू, अन्त यो माछाहरू चाहिँ छन् जुन तपाईँको चाहिँ जहिले आए पनि माछाको साइज एउटै खालको हुन्छ यहाँ।
यो खालको चाहिँ अनि यहाँ अब यस्तो खालको छ स्थिति, रमाइलो छ जे भयो नि।
सती देवीले दक्ष प्रजापतिको यज्ञ कुण्डमा हाम फालेर आहुति दिएपछि भगवान शिवले सती देवीको मृत शरीरलाई बोकेर घुम्ने क्रममा सती देवीको आँखा यो स्थानमा पतन भएर ताल बनेको किंवदन्ती रहेको छ।
सत्यदेवीको मृत्यु शरीरलाई ल्याएर शिवले संसारमा यो तिनै लोकमा संसारमा घुमाउने क्रममा यहाँ एउटा सत्यदेवीको आँखा खसेर यो आँखाको झिल बन्न गएको र यसलाई झिलमिला ताल भन्ने किंवदन्ती हामीले सुनेका छौँ। यो झिलमिला ताल रहन गएको र यसको आफ्नै रमणीयता छ। यो तालले तीनचोटि दिनमा आफ्नो रङ फेर्छ। बिहान एउटा रङमा हुन्छ भने दिउँसो एउटा र साँझ एउटा। यो तालको चारैतिर यत्रो चुरेकोमा अवस्थित चारैतिर जङ्गल रुखहरू छन्। यहाँ एउटा पात पनि छैन। यसमा एउटा दैविक शक्तिका हिसाबले पनि एउटा यो चमत्कारी रूपमा सबैले यसलाई लिने गरेको।
द्वापर युगमा पाण्डवहरूको 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्ने क्रममा यहाँ आइपुग्दा द्रौपदीलाई तिर्खा लागेर बाटोमा मूर्छित हुँदा कतै पानीका मुहान नपाएपछि अर्जुनको बाणको प्रहारबाट झिलमिला तालको उत्पत्ति भएको अर्को किंवदन्ती पनि प्रचलित छ। तालको संरक्षण र सम्वर्धन गर्न सके यो सुदूरपश्चिमकै मुख्य पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुने देखिन्छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज आश्विन शुक्ल पक्षको चतुर्दशी तिथि, बडा दशैंको टीका लगाउने क्रम आज पनि जारी। मंगलबार नेपालीहरूको महान चाड विजया दशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरेर मनाइएकोमा आज पनि यो क्रम जारी रहेको। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजया दशमी वा बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन। दशैंको मुख्य दिन विजया दशमीको महत्त्व वैदिक कालदेखि नै रहिआएको। त्रिपुरा सुन्दरी शक्तिपीठमा पूजा सम्पन्न। डोल्पा बाला त्रिपुरा सुन्दरी भगवती माताको शक्तिपीठमा यस वर्षको विजया दशमीमा पनि विगतका वर्षहरू चाहिँ लिङ्गो र ध्वजा परिवर्तन गरेर भव्य रूपमा पूजा सम्पन्न गरिएको। हरेक वर्षमा मूल पुजारी परिवर्तन गरिने यस शक्तिपीठमा यो दशैंमा पनि देवताले पुजारी चयन गरेका। कुनै पनि साइत अथवा शुभ कार्य गर्न अघि देवता हेराउने प्रचलन रहेको डोल्पाको बाला त्रिपुरा सुन्दरी भगवती माताको शक्तिपीठ यहाँका न्यौपानेहरूले कुलदेवीको रूपमा पूजा आजा गर्दै आएका। भगवतीलाई स्नान गराउने फुलमालाले सजाएर नगरा, ढोल, सनै, घण्टा, शङ्ख, ध्वजा गरेर देवीलाई डोलीमा सजाएर पूजा आजा गर्ने धार्मिक प्रचलन रहेको। यस पवित्र मन्दिरमा मूल पुजारीको पालामा सबैले मान्ने प्रथा रहेको। 12 वर्षपछि भोजपुरको निशान भगवती मन्दिरमा निशान पुनर्स्थापना गरियो। भोजपुरको इतिहास बोकेको निशान भगवती मन्दिरको गत वर्ष नेपाली सेनाले पुनर्निर्माण गरेको। सेनाले पौराणिक र इतिहास बोकेका ठाउँको संरक्षण गर्दै लैजाने नीति अनुसार मन्दिरको संरक्षणसँगै निशानको पुनर्स्थापना गरिएको। सेनाले धार्मिक, सांस्कृतिक तथा गढीहरूको संरक्षणको क्षेत्रमा काम गर्दै आएको भनाई भोजपुरको इतिहास बोकेको मन्दिरको पुनर्निर्माणसँगै निशानको पुनर्स्थापना गरिएको। नेवा संस्कृति अन्तर्गत विभिन्न चाडपर्व, रीतिरिवाज, वेशभूषा, बाजागाजा आदि पर्ने। देवपतनमा अनेकौं जात जातिका अनेक संस्कारहरू रहेका, संसारका अन्य संस्कृतिभन्दा नेवा संस्कृति फरक रहेको, धेरै जात जातिका धेरै थरीका संस्कारहरू चाडपर्वहरूमा रमाउनु नै नेवा समुदायको विशेषता नै रहेको। यस स्थानमा महामहिम राष्ट्रपति रामचन्द्र पौडेलज्यूलाई कार्तिक 5 गते स्थानीय वेशभूषा लगाई स्थानीय बाजाद्वारा स्वागत तथा शुभकामना गरिएको। कञ्चनपुरको भीमदत्त नगरपालिकामा दिनमा 3 पटक रङ फेर्ने झिलमिला ताल ओझेलमा पर्दै गएको। जिल्लाकै प्रमुख पर्यटक गन्तव्यको उचित संरक्षण र प्रचार प्रसार हुन नसकेको कञ्चनपुरको भीमदत्त नगरपालिका 9 चुरेसँगै जोडिएको दिनमा 3 पटक रङ फेर्ने झिलमिली ताल ओझेलमा परेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्भाग भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।